फागुन 21 का लागि तय निर्वाचनका लागि कार्तिक अन्तिम दिनसम्म निर्वाचन आयोगमा 122 दल दर्ता भएका छन्। अन्य 7वटा दल थपिएका छन् भने 7वटैकै दर्ता खारेज भएको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्मका लागि दल दर्ताको समय छुट्याएको थियो, जसमा 7वटा राजनीतिक नयाँ दल दर्ता भएका छन् भने 7वटा नै यसअघि कायम भएका दल खारेज भएको जानकारी दिएको थियो।
निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बीचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 नै छ। यो बीचमा सातवटा राजनीतिक दलहरू खारेज भए र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए।
उसो त दल दर्ताको समय भने मङ्सिर 6 गतेसम्मका लागि थप गरिएको छ, जसले आयोगमाथि प्रश्न र शंका भने बढाइरहेको छ। दुर्गा प्रसाईको पनि दल। दुर्गा प्रसाई संरक्षण रहेको नागरिक बचाउ दलले निर्वाचन आयोगमा पुगेर शनाखत गरेको छ। नागरिक बचाउ अभियानका प्रवक्ता माधव कल्पितले आइतबार निर्वाचन आयोग पुगेर नयाँ पार्टीका लागि शनाखत गरेका हुन्। प्रसाईको समर्थनमा रहेको दल नागरिक बचाउ दल नेपालको लागि कल्पितले शनाखत गरेका हुन्।
हाम्रो दल 2082 कार्तिक 23 गते नै दर्ता भएको हो। आज हामी शनाखतको लागि यहाँ उपस्थित भएको छौँ र हामीले कार्तिक 23 गते दर्ता नम्बर 630 मार्फत करिब वैधानिकता प्राप्त गरिसकेको छौँ।
प्रसाईले यसअघि पनि सरकार विरुद्ध आन्दोलन गर्ने भन्दै आएका छन्। अन्तरिम सरकार र नेतृत्वप्रति आक्रामक शैली अपनाउँदै आएका प्रसाईले दल दर्ता गरेरै निर्वाचनमा जाने मनसाय बनाएका हुन् वा आन्दोलन तोकिसकेको बेला उनले के गर्छन् भन्ने विषय भने चासोमा छ। समय बढाउँदै आयोग। मतदाता नामावली सङ्कलनमा समय बढाएको निर्वाचन आयोगले दल दर्ताको समय समेत बढाएको छ। राजनैतिक दलहरूसँग सल्लाह गरेर वा अन्य कारण नभई आयोगले दल दर्ताको समयलाई कार्तिक 30बाट बढाएर मङ्सिर 6 गतेसम्म पुर्याएपछि शङ्काहरू भने उब्जिएका छन्। जेनजीहरूको प्रतिनिधित्व हुने गरी नयाँ दलको अभ्यास राम्ररी हुन नसकेपछि आयोगमाथि बढेको दबावका कारण यस्तो निर्णय भएको कतिपयको आरोप छ। भने आयोगका अनुसार अब मङ्सिर 6 गतेसम्म पनि नयाँ दल दर्ताको निवेदन दिन सकिनेछ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताका लागि निवेदन दिएर प्रमाणपत्र लिइसक्न भनेको थियो। सहज कसलाई? निर्वाचन आयोगले दल दर्ताको समयावधि राजनैतिक दलहरूसँगको संवाद सरकारसँगको सहकार्यमा गर्नुपर्नेमा एकाएक गरेपछि यसले संशय पैदा गर्ने स्थिति बन्न पुगेको छ। नेकपा एमाले अहिलेको सरकार विघटनसहित संसद पुनर्स्थापनाको मागमा जोड लगाइरहेको बेला आयोगले सचेत कदम चाल्न नसक्दा मात्रै समेत प्रश्न र द्वन्द्व थप बल्झिने खतरा रहन्छ, जुन विषयमा एमाले पहिलेदेखि नै निर्वाचनको विषयमा कडा रूपमा पेश हुने गरेको देखिन्छ।
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, यो कुरा भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ? गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो।
एमाले यसै पनि यो सरकारबाट निर्वाचन भएको हेर्न चाहन्न। देशभरको आन्दोलन प्रदर्शन र सभापछि काठमाडौँमा मङ्सिर 6 गते प्रदर्शन गर्न लागेको एमालेलाई आयोगको निर्णयले समेत थप बल पुर्याउनेछ। रवि, बालेन, कुलमान र हर्कलाई मिल्न सुझाव। जेनजी आन्दोलनमा पानी बाँड्दा बाँड्दै स्टेक होल्डरको रूपमा अघि सरेका हामी नेपालका सुदन गुरुङले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, उज्यालो नेपाल पार्टीका अघोषित नेता तथा ऊर्जा मन्त्री कुलमान घिसिङ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई मिलेर अघि बढ्न सुझाव दिएका छन्। वैकल्पिक शक्ति निर्माणको अभ्यास गर्न खोजिए पनि एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसक्दा छुट्टा छुट्टै दल दर्ता भएका छन्, जसमा बालेनले भने कुलमानलाई नै मौन समर्थन गर्छन् वा के गर्छन् भन्ने चासो देखिन्छ। यद्यपि रविदेखि हर्कसम्मको राजनीतिक मिलाव सुदनको अपिल जसरी सहज नहुने अनुमान भने चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।